सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। तपाईहरू काठमाडौँ नजिकै झरनाको खोजीमा हुनुहुन्छ भनेदेखि यो तारकेश्वर र टोखामा रहेको यो बौडेश्वर झरनामा गएर तपाईहरू चाहिँ यो आनन्द लिन पनि सक्नुहुनेछ। यो धार्मिक स्थान रहेको यो बौडेश्वर धार्मिक मात्रै नभएर यो एकदम पवित्र र शुद्ध पानी हो। यो चाहिँ शिवपुरी यो निकुञ्जबाट बग्ने यो सुन्दर जलमा तपाईहरू पनि स्नान गरेर आनन्द लिन सक्नुहुनेछ। यहाँ चाहिँ काठमाडौँ उपत्यकाबाट धेरै मानिसहरू चाहिँ यहाँ आउने गर्नुहुन्छ। यहाँ आउनको लागि तपाईहरू गङ्गबु बस पार्कबाट माथि चाहिँ तपाईको झोरमा जाने गाडी पाउँछ, यो बौडेश्वरमा जाने गाडी पाउँछ। त्यहाँबाट गएर तपाईहरू यो बौडेश्वर झरनामा चाहिँ जान सक्नुहुनेछ। यदि तपाईहरू आफ्नै साधन छ भने बाइकमा तपाईहरू टोखा हुँदै, टोखाको माथि बजार हुँदै त्यसपछि तपाईहरू चाहिँ यो ठाउँमा जान सक्नुहुनेछ र साह्रै आनन्द।
सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ हामी काठमाडौँको नजिकै तपाईँ यदि झरनाको खोजीमा हुनुहुन्छ र यो गर्मीको मौसममा चाहिँ शीतलताको अनुभव लिन र प्रकृतिसँग रम्न चाहनुहुन्छ भने तपाईँको तारकेश्वर र चाहिँ यो टोखाको सङ्गममा रहेको बौडेश्वर झरनामा चाहिँ जान सक्नुहुनेछ। यो चाहिँ झोरमा पर्ने गर्दछ र तपाईँहरू त्यहाँ गएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। र आज तपाईँहरूलाई काठमाडौँबाट 20-25 मिनटकै दूरीमा पुग्ने बौडेश्वर झरनामा चाहिँ लिएर जाँदैछु। बसौँ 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 कुरो बसौँ।
लाग्छ। लाग्यो।
ल बाई। ल अब हामी जाँदै, ल अब चाहिँ हामी नवजीवनबाट चाहिँ लाग्यौँ। तपाईँहरू नवजीवनमा आउनेले यो पुल ढलमल पुलको यतापट्टि चाहिँ नयाँ पुल आएको छ, पहेँलो डन्डी भएको पुलमा आउनुभयो भने ठ्याक्कै तपाईँहरू चाहिँ ए त्यताबाट पनि छोडिएको छ।
यता नै।
ल टोखा गेटमा आइपुग्यौँ। ल है, तपाईँहरूले चाहिँ आउँदाखेरि यता सामाकोसीबाट आउँदाखेरि चाहिँ ठ्याक्कै यो टोखा गेट आइपुग्छ है। बाइकमा आउँदा तपाईँहरूलाई लोकेसन यो टोखा गेट, टोखा गेटबाट अब हामी प्रवेश गऱ्यौँ। प्रवेश गरिसके ल अब हामी टोखा बजारबाट छिरिसकेपछि त्यो उसबाट छिरेपछि
एउटा चण्डेश्वरी जाने बाटो,
जाने बाटो, एउटा चाहिँ तलतिर जाने बाटो, झरनामा जाने बाटो तलतिर। तपाईँहरूलाई अझ प्रादेशिक अस्पताल हो, तर सेवा सुविधा जिल्ला अस्पतालको जति पनि छैन। यहाँ चाहिँ साह्रै यो चाहिँ प्रदेश अस्पताल भए पनि यसमा कुनै पनि कुराहरू चाहिँ त्यति छैन। यहाँबाट चाहिँ सपना तीर्थ वैशाख 1 गते ठुलो मेला लाग्छ र यहाँ चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री समेत यहाँ चाहिँ वैशाख 1 गते चाहिँ यहाँ विशिष्ट व्यक्तिहरूको चाहिँ सवारी हुन्छ। भनेपछि यो जात्रा अलिकति विशेष राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। प्राकृतिक रूपमा पनि राम्रो छ। यही मुनिको मन्दिर हो सपना तीर्थ, जो मन्दिर छ। अब हामी यो यसलाई चाहिँ पञ्चेटार भन्छ। अब यो पञ्चेटारबाट पनि हामी चाहिँ अगाडि बढ्छौँ। यो बाटोमा चाहिँ धेरै दुर्घटना भएर धेरैजनाको चाहिँ ज्यान गएको छ। प्रत्येक वर्ष चाहिँ यहाँ ठुलो दुर्घटना हुन्छ। भोरको चोक, यो चोकबाट यता गए पनि पुगिन्छ, तर हामी यताबाट गयो भने अलि कम हिँड्नुपर्छ। र अहिले अब हामी हिँडिरहेका छौँ। माथिको हरियाली देखाइदेऊ त बाबु।
आहा, हरियाली यहाँ आउँदा चाहिँ आनन्द र एकदम हरियाली आँखाको लागि पनि शीतल चाहिँ छ। यो चाहिँ हामी अहिले झोरको उकालो उक्लिँदैछौँ। अब यहाँबाट करिब 2 किलोमिटर माथि चाहिँ हामी झरनामा पुग्छौँ। झरना पनि शानदार झरना छ।
तर हेर्नु कस्तो आनन्द जस्तो होइन, माथि हेऱ्यो हरियो पहाड देखिन्छ कि।
ल अब हामी बौडेश्वर झरनामा आइपुगेका छौँ। यहाँ चाहिँ अब धेरै मान्छेहरू चाहिँ बौडेश्वर झरनाको आनन्द लिनको लागि, गर्मी महिनाको आनन्द लिनको लागि यहाँ अगाडि हुनुहुन्छ। हामी पनि अब गाडी ठ्याक्क लाएर पार्किङ गर्छौँ। चाहिँ बौडेश्वर झरनामा आइसकेका छौँ। अब म अगाडि बढ्छु। ल, यो चाहिँ बौडेश्वर झरना काठमाडौँबाट अति नै नजिक। आहा, यहाँ त नुहाउन नि पर्दैन, हरियाली, चिसो बतास। यहाँहरूलाई बौडेश्वर मन्दिर झरनामा स्वागत छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पनि पर्छ है। ल अब चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो ड्युटी पनि भइरहेको छ होइन सर? ड्युटी भएको होइन?
भइरहेछ।
ए ल, ए बा, ल आउँदा है बा। आकाश हेर्नु कति सुन्दर छ, शान्त छ, सफा छ। यतापट्टि हरियाली हेर्नुहोस् है। अब चाहिँ ट्याक्क लाएर अब चाहिँ हामी अब तपाईँहरूको प्रतीक्षाको घडी, हाम्रो पनि प्रतीक्षाको घडी, बौडेश्वर झरना। ल हेर न आकाश देखाइदेऊ न आकाश। आहा, आकाशको सुन्दरता कति है, कति राम्रो। आहा, रमाइलो लागेको छ होइन? ल ल, अनि नाम चाहिँ के के हो नि? ल, एलिसा थापा र रितिमा चौधरी। ल यहाँ चाहिँ नानीहरू पनि एकदम का साथ यहाँ झरना हेर्न चाहिँ आइरहनु भएको छ। अब झरना आउन आउन लाग्यो है, आउन आउन लाग्यो। अब तेर्सो है, यहाँ चाहिँ आयो तात तातो खुवा होइन त दाइ? कति कति पर्छ खुवाको? किलोको, पाउको? 250 पाउको, 1000 रुपियाँ किलो कि के हो?
250ले 1200।
ए 1200। ल ल है, 1200मा प्रति किलो खुवा सस्तै हो। ल अब हामी बौडेश्वर झरनामा आइपुग्यौँ। नमः शिवाय, नमः शिवाय। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् झरना, झरनाको चिसो पानी। ल हेर्नुहोस् झरना, झरना हेर्नुहोस्। ल झरना, यो चाहिँ बौडेश्वर झरना हो र यहाँ चाहिँ हामीले देख्न सक्छौँ, यहाँ चाहिँ धेरै टाढा टाढाबाट चाहिँ यो झरनाको आनन्द लिनलाई व्यक्तिहरू आउनुहुन्छ। ल र यहाँ रमाइलो गरिरहनु पनि भएको छ। ल अब हामी नुहाउँछौँ, नुहाएपछि फेरि तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउँछौँ।
त्यो पनि फुट्छ, त्यो पनि चुचुरो त्यो पानी उठिरहेको।
बौडेश्वर झरना। ल ल ल ल। ए बाबु, एउटा भिडियो खिच्दैन। ल, अहिले चाहिँ हामी बौडेश्वरको यो ठुलो झरनामा छौँ र यहाँ झरनामा शीतल पानी पुरा चिल भइरहेको अवस्था छ र यति धेरै मान्छेहरू यहाँ झरनामा आइरहनु भएको छ, यति आनन्द लिनु भइरहेको छ। हामीले चाहिँ माथिल्लो झरनामा आनन्द लियौँ। तपाईँहरू पनि यो झरनामा आउन चाहनुहुन्छ भने तारकेश्वर र यो तोखा नगरपालिकाको संलग्नमा रहेको यो बौडेश्वर झरनामा आउन सक्नुहुन्छ। हस्, नमस्कार।